आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम अर्थ सरोकारको यो नयाँ श्रृङ्खलामा तपाईँलाई धेरै धेरै स्वागत छ। म सुरज प्याकुरेल। दर्शकहरू, अर्थ सरोकारमा हामी आर्थिक क्षेत्रका विविध विषयलाई समेटेर खास अतिथिसँग खास संवाद गर्ने प्रयास गरिरहेका हुन्छौँ र आजको श्रृङ्खलामा पनि हामीसँग एकजना अतिथि हुनुहुन्छ जोसँग नेपाली अर्थतन्त्रका बारेमा हामी समग्रमा कुराकानी गर्ने प्रयास गरिरहेका छौँ र विगतका केही श्रृङ्खलाहरूदेखि गरिरहेका थियौँ पनि। आजको श्रृङ्खलामा भने हामीले त विशेषतः नेपाली पुँजी बजार, नेपालको अर्थतन्त्र भन्दा पनि नेपाली आर्थिक पत्रकारितालाई केन्द्रबिन्दुमा राखेर हाम्रो कार्यक्रम सञ्चालन गर्ने प्रयास गरिरहेका छौँ र कतै न कतै अर्थसरोकार.कमसँग वा अर्थ सरोकारसँग जोडिनु भएका एकजना पात्र जो अहिले नेपाल पत्रकार महासङ्घ भारत शाखाका सचिव पनि हुनुहुन्छ र भारतमा रहेर विगत लामो समयदेखि आर्थिक पत्रकारिता गरिरहनु भएको छ। विशेष गरी नेपालभन्दा बाहिर रहेर पत्रकारिता गर्दा वा भनौँ विदेशमा वा प्रवासमा बसेर पत्रकारिता र त्यसमा पनि आर्थिक पत्रकारिता गर्न कति सजिलो कति गाह्रो, यस विषयमा हामी संवाद गर्ने प्रयास गरेका छौँ। आजको श्रृङ्खलामा हामीसँग पत्रकार ऋषिराम अधिकारी हुनुहुन्छ जो भारतमा रहेर पत्रकारितामा क्रियाशील हुनुहुन्छ। नेपाल पत्रकार महासङ्घ भारत शाखाको भर्खर भएको अधिवेशनबाट उहाँ निर्विरोध रूपमा सचिव पदमा निर्वाचित हुनुभएको छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत छ ऋषिजी।
स्वागत छ, धन्यवाद सुरजजी।
सर्वप्रथम त तपाईँलाई बधाई छ, यो छोटो उमेरमै छोटो समयमै यो खालको सफलता पाउनुभएको छ, धेरै धेरै बधाई छ।
धेरै धेरै धन्यवाद सुरजजी।
समग्रमा आज हामी नेपाली पत्रकारिता भारतमा बसेर वा विशेष गरी प्रवासमा बसेर, तपाईँ भारतमा बसिरहनु भएको हुनाले भारतसँग केन्द्रित हौँ। भारत आफैमा ठुलो अर्थतन्त्र छ, त्यहाँबाट पत्रकारिता गर्न र त्यसमाथि पनि आर्थिक पत्रकारिता गर्न कति सहज कति असहज छ?
हजुर हजुर। अब पत्रकारिता पेसा नै एक किसिमले गाह्रो भन्ने कि सजिलो भन्ने यो मुद्दा नै अब आफआफ्नो तरिकाले यसलाई विश्लेषण गर्नुपर्दछ। जहाँसम्म भारतमा रहेर पत्रकारिता गर्ने सिलसिलाको कुरो छ र विशेषतः आर्थिक पत्रकारिताको कुरो, गाह्रो माने कसरी हुन्छ भन्दाखेरि तपाईँले त्यो आर्थिक क्षेत्रको हिसाबले त्यसलाई कसरी विश्लेषण गर्नुहुन्छ, विश्लेषण गर्नको लागि तपाईँलाई त्यसमा अध्ययन हुनुपर्यो र आर्थिक क्षेत्र यस्तो क्षेत्र हो जसमा तपाईँ अध्ययन बिना कुनै पनि तथ्याङ्क बिना तपाईँले त्यहाँ बोल्न पनि सक्नुहुन्न। र म आर्थिक पत्रकारको हिसाबले मैले त्यहाँ जति पनि मैले 5 वर्षको समय मैले त्यहाँनिर बिताएको छु, पत्रकारकै सिलसिला मैले धेरै कामहरू त्यहाँनिर गरेँ र सिक्ने मौका पनि एउटा त्यो भौगोलिक हिसाबले र हामी नेपाल भारत जुन किसिमले हाम्रो सम्बन्धहरू छ, हामी बिचका सम्बन्धहरू छन्, त्यो कुराहरूले गर्दाखेरि पनि एक किसिमले पत्रकारहरू जस्तो नेपाली पत्रकारहरू भारतमा बसेर जति काम गरिरहनु भएको छ, निश्चित रूपमा उहाँहरूलाई एक किसिमले अप्ठ्यारो त हुन्छ नै गर्नलाई। तपाईँलाई अब जुनसुकै कुरा अब आफ्नो देशमा बसेर गर्नु र त्यहाँ गर्नु अलिकति गाह्रो कुनै जुन पनि सिलसिलामा हुन्छ, तर पनि आफूमा क्षमता भएर र त्यो अनुरूपले गरिरह्यो भने पक्कै पनि एउटा विकसित र तपाईँको आर्थिक हिसाबले पनि अब्बल भएको ठाउँमा बसेर अझ अर्थतन्त्रलाई नजिकबाट निहाल्ने मौका मिल्छ।
विशेष गरी नेपालको राजनीतिसँग अर्थतन्त्र सिधै जोडिएको छ र नेपालको राजनीति चाहिँ धेरै हदसम्म भारत मुखी छ वा भारतमा दिल्लीमा पानी पर्यो भने नेपालमा छाता ओढ्नुपर्छ भन्ने सम्मका कुराहरू हुने गर्छन्।
हजुर हजुर हजुर
तपाईँ एम्बेसीसँग पनि नजिक भएर विगत लामो समयदेखि काम गरिरहनु भएको छ।
हजुर।
समग्रमा एउटा नेपालीले, आम नागरिकले बुझ्ने जस्तै हो नेपालको राजनीति, नेपालको अर्थतन्त्र अलिक बढी भारतमा निर्भर भएको हो?
अब यसलाई पक्कै पनि आफ्नो तरिकाले सबैले आफूआफूले तरिकाले विश्लेषण गर्ने कुरा पनि होइन। यो जति बेलासम्म यो जुन अहिले यो जुन भनिन्छ प्रचलनमा, जस्तो अब एउटा भाइ भाइको नाताले हामी जुन किसिमले नेपाल भारत सम्बन्धलाई हामीले जुन किसिमले लिइरहेका छौँ, पक्कै पनि नेपाल भारत सम्बन्धमा जति पनि आर्थिक कुराहरू लिएर अब मतलब हेर्नुहोस् तपाईँको रेमिटान्सकै सेक्टरबाट पनि मतलब यति धेरै मात्रामा पैसाहरू कमाएर जुन त्यहाँनिर गएर परिश्रम गर्ने नेपालीहरू हुनुहुन्छ, उहाँहरूलाई ल्याउनको लागि कतिपय कति कति गाह्रो हुन्छ। तपाईँको अहिले पनि हेर्नुहोस्, जस्तो रेमिटान्स सेक्टरमा तपाईँले जति पनि यहाँ रेमिटान्स सेक्टरको कम्पनीहरू छन्, त्यहाँनिर ब्याङ्किङ सेक्टरका छन् होइन, तिनीहरूले ल्याउने पैसा एउटा ब्याङ्किङ च्यानलबाट पैसा ल्याउन सक्नु पऱ्यो। पहिला सुरुमा नेपालले त्यो एउटा भूमिका निर्वाह गर्नु पऱ्यो त्यो कोलाबोरेसनमा, मतलब नेपालले मात्र चाहेर पनि हुँदैन र भारतले मात्र चाहेर पनि हुँदैन, त्यसमा दुई दुई देशको बिचमा त्यो संवाद हुनु पऱ्यो। हुन्छ, मतलब संवाद हुँदाखेरि द्वन्द्व हुन्छ, अन्तर्द्वन्द्व हुन्छ, त्यसपछि एउटा निष्कर्षमा निक्लिनु पऱ्यो। तपाईँ हेर्नुहोस्, अब सबैलाई यो सर्वविदितै छ। तपाईँको दसैँको मुखमा जति पनि नेपालीहरू त्यहाँ काम गर्ने नेपालीहरू हुन्छ, उनीहरू आउँदाखेरि अहिले पनि सीमा क्षेत्रमा कति धेरै त्यहाँनिर समस्याहरू छन्, त्यो समस्यालाई नेपाली राजदूतावासले नजिकबाट हेर्न सक्नु पर्यो, त्यहाँनिर एउटा टिम खटाउनु पर्यो, अथवा जसरी पनि हुन्छ सीमा क्षेत्रमा पनि रहेका हामी जस्तो अब म भारतको राजधानी दिल्लीमा बसेर पत्रकारिता गरिरहेको छु एक किसिमले, र सीमा क्षेत्रमा पनि पत्रकारिता गर्ने साथीहरू हुनुहुन्छ, नेपालमा पनि हुन्छ, भारतमा पनि हुन्छ। एउटा संवाद गरौँ, मतलब हामी पूर्णतया देश दुई देशको सम्बन्धमा हामी नजाउँ, त्यसरी पत्रकार हामी दुई देशको सीमामा भएका पत्रकार एउटा संवाद गरौँ, एउटा इन्टरेक्सन प्रोग्राम गरौँ। त्यो हिसाबले कसरी हामीले मतलब एउटा सामाजिक तरिकाले हामीले कसरी अगाडि बढ्न सक्छौँ, सहकार्य अभियसली नेपाली दूतावाससँग गर्नुपर्छ। हामीले हाम्रो एउटा प्रतिनिधि संस्थाको रूपमा हो, बाहिर गएपछि हामीलाई कति धेरै समस्याहरू हुन्छ नेपालीहरूलाई, त्यसलाई एउटा ट्र्याकमा लगेर अगाडि बढाउनको लागि नेपाली दूतावासले अवश्यले सहयोग पनि गर्छ। र त्यो रूपमा हामी जस्तो पत्रकारले मेरो व्यक्तिगत धारणा के हो भने देशले के गरिरहेछ अथवा भारत सरकारले के गर्यो, मतलब दूतावासले के गर्यो भन्दा पनि सीमा क्षेत्रमा भएका हामी पत्रकारहरूले एटलिस्ट आफ्नो तर्फबाट एउटा पहल चालौँ, त्यसमा साथ सहकार्य अवश्य रूपमा हुन्छ।
जस्तो अहिले नेपालबाट वर्षेनी अरबौँको रुपियाँ चाहिँ विशेष गरी भारत जान्छ भन्ने खालको कुराहरू छ, त्यो पढाइका नाममा होस् वा कुनै पनि नाममा होस्। अझ अहिले त सिए पढ्ने विद्यार्थीहरू वा नर्सिङ पढ्ने विद्यार्थीहरू वा पछिल्लो समय इन्जिनियरिङ पढ्ने विद्यार्थीहरू भारतका विभिन्न ठाउँहरूमा गइरहेको छ। अलिक बढी नै नेपाली पैसा भारत पलायन भयो भन्ने सुनिन्छ। तपाईँ आफै पनि चार्टर्ड एकाउन्टेन्सीको विद्यार्थी हुनुहुन्छ, लामो समय त्यहाँ बसिरहनु भएको छ। के छ आजको स्थिति? अरबौँ रुपियाँ नेपालबाट भारत गइरहेको र त्यो रोकथाम हुन नसकेको अवस्था हो?
अब यसलाई यो शैक्षिक मुद्दा यसमा लागु हुन्छ र अर्थतन्त्र पनि यसमा रूपमा जुन किसिमले आउने नै भयो। र तपाईँको जहाँसम्म पनि अरबौँ रुपियाँको कुराकानी छ, त्यो विगतलाई हेर्ने र अहिले हेर्ने भने अलिकति त्यसलाई परिमार्जित हुँदै गइरहेको छ। मतलब एकैचोटि हामीले ड्रास्टिक चेन्ज ल्याउन त हामीले सक्दैनौँ, नागरिकको रूपमा पनि हामीले सोच्नुपर्छ र देशको तर्फबाट सोद्धाखेरि त अझ हामी झन् सिरियस हुनुपर्छ त्यसमा। र जति यो अरबौँ कुराको नेपालबाट शैक्षिक जति पनि विद्यार्थीहरू जानुहुन्छ पढ्नको लागि निश्चय रूपमा त्यो खर्च हुन्छ, अहिले पनि भइरहेको छ, त्यो ट्रेन्ड चलिरहेको। तर हामी पहिलाको र अहिलेको सिनेरियोलाई हामीले कम्पेयर गरेर हेर्दाखेरि जुन रूपमा पैसा पहिला जान्थ्यो अहिले छैन, त्यो रूपमा गइरहेको छैन। किनभने त्यो पूर्वाधार हामीले यहाँनिर दिन सकिरहेका छैनौँ, त्यो पूर्वाधार हामीले पहिला सुरुमा यहाँनिर दिनु पर्यो। विद्यार्थी एउटा विद्यार्थी भारतमा गएर किन पढ्न चाहन्छ त? किनकि त्यहाँनिर उसले त्यो विकसित मुलुकको अर्थतन्त्रलाई नजिकबाट निहाल्न सक्छ। म एज अ सिए विद्यार्थीको हिसाबले पनि म किन गएँ त त्यहाँ भन्दाखेरि अर्थतन्त्रलाई, एउटा विशाल अर्थतन्त्रलाई त्यहाँनिर मैले नजिकबाट हेर्न सक्छु। मैले त्यो भन्दै गर्दाखेरि नेपालको अर्थतन्त्र कमजोर हुन छ भनेर भनिरहेको पनि छैन, तर अझै सशक्त रूपमा जाने हो भने त्यो विद्यार्थीको लेभल अलिकति कम गर्दै जान सकिन्छ। दक्ष जनशक्ति जुन रूपमा हामीले पलायन हुने सिलसिला त्यसलाई अलिकति कम राख्न सकिन्छ। र यो इन्जिनियरिङ पढ्ने स्टुडेन्ट हुन्छ, नर्सिङका जति पनि अब हेर्नुहोस् बेङ्गलोरमा त्यति बेला यति धेरै कुराहरू आइपुग्यो, नर्सिङ पढेका जति पनि हाम्रो विद्यार्थीहरू हुनुहुन्थ्यो उहाँहरूलाई त्यो रूपमा यहाँनिर आएर फेरि जुन अब तपाईँको यो कानुनी रूपमा अथवा मतलब इक्जामिनेसन के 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 यावत विषयहरूमा त्यो पनि कुराहरू आए। र सिएको रिलेटेड पनि तपाईँको एक वर्ष आर्टिकलसिपको कुरा पनि त्यो तपाईँलाई सर्वविदितै छ। त्यो कुराहरूले गर्दा पनि अलिकति दक्ष जनशक्तिलाई चाहिँ हामीले अलिकति अपहेलना गरेको हो कि हाम्रो तर्फबाट पनि होइन, र त्यो रूपलाई अलिकति कन्ट्रोल गर्नलाई आफ्नो पूर्वाधार पहिला सुरुमा मजबुत हुनु पर्यो, त्यसपछि
भनेको अरबौँ रुपियाँ अहिले पनि नेपालबाट भारत गइरहेको भन्ने कुरा चाहिँ सत्य हो।
हजुर हजुर।
जस्तो यति बेला नेपालमा जति पत्रकारिता गर्न गाह्रो वा सजिलो छ आफ्नो विश्लेषण होला, भारतमा नेपाली पत्रकारहरूको सङ्ख्या स्वभावैले पनि छोटो हुने भयो, सानो हुने भयो, तर पत्रकारहरू बिचमा नै गरिएको राजनीति चाहिँ नेपालको भन्दा कम छैन भन्ने खालको चर्चा परिचर्चा पनि चल्छ नि। तपाईँ त भर्खर चुनाव जितेर आउनु भएको छ, के फिल गर्नुभयो?
अब यस्तो, अब हामी सामाजिक प्राणी हौँ। एउटा व्यक्ति जति पनि राजनीतिबाट टाढा हुन खोजे पनि राजनीति उसको पेरिफेरीमा घुमिरहेको हुन्छ है। अब यसलाई स्वस्थ राजनीति रूपमा हामीले अलिकति लान सक्यो भने अझै पनि राम्रो हुन्छ होला जस्तो मलाई लाग्छ। र जति यो भारतमा पत्रकारहरूको हाम्रो कुराकानी छ, अब अहिलेसम्म हालसम्म आइपुग्दाखेरि चाहिँ मैले जति अब हाम्रो तदर्थ समिति गठन भएदेखिबाट म निरन्तर रूपमा त्यसमा लागिरहेको छु र अहिलेसम्म आउँदाखेरि पनि त्यति धेरै राजनीति हाबी भएको चाहिँ मैले महसुस गरेको छैन अहिलेसम्म चाहिँ। र यसलाई अझै पनि हामीले त्यो तर्फबाट नजानको लागि म गृह कार्य गरिरहेको छु स्वयं आफू पनि।
जस्तो तपाईँ अहिले भारतमा रहेर नेपाली पत्रकारहरूको छाता सङ्गठन नेपाल पत्रकार महासङ्घको भारत च्याप्टरको जुन सचिवको भूमिका निर्वाह गरिरहनु भएको छ, भारत शाखाले समग्र त्यहाँ रहेका नेपाली पत्रकारहरूका लागि, समग्र नेपाली पत्रकारिताका लागि चाहिँ के के योजना बनाउनु भएको छ वा एउटा त्यो तपाईँले घोषणापत्र लिएर जानुभएको थियो होला, के सोचिरहनु भएको छ?
अब नेपाली पत्रकारहरू जस्तो प्रवासमा रहेका जति पनि पत्रकारहरू हुनुहुन्छ उहाँहरूलाई निश्चय नै एकदमै कठिनतम समय छ एक किसिमले भन्दा। मतलब हामीले पनि यहाँ हेर्दाखेरि अब अथवा बुझ्दाखेरि पत्रकारिता मात्र गरेर जीवनयापन गर्न सकिन्छ भनेर कसैले भन्नुहुन्छ, कसैले भन्नुहुन्छ सकिन्छ भनेर भन्नुहुन्छ, कसैले सकिन्न भन्नुहुन्छ। मतलब यो आफ्नो तरिकाले कसरी यसलाई लिएर जाने भन्ने एउटा यो विषय हो। मतलब म आफू पनि यो पत्रकारिता क्षेत्रमा किन लागेँ त भनेर पहिला सुरुमा त्यो कुरा आफूले बुझ्नु पर्यो होइन। त्यसपछि ल्याएर मैले यो जुन महासङ्घमा मैले नेपाल पत्रकार महासङ्घ भारत शाखामा जति लागेर मेरो म स्वयं र मेरा टिमका साथीहरू लागेर हामीले जति काम गऱ्यौँ, निश्चय रूपमा पनि एउटा भारतमा रहेका नेपाली पत्रकारहरूलाई भौतिक रूपमा उहाँहरूलाई सुरक्षित राख्नको लागि उहाँहरूलाई एक किसिमको परामर्श दिउँ। जस्तो नेपालमा बसेर पत्रकारिता गर्ने साथीहरू र त्यहाँ बसेर पत्रकारिता गर्ने साथीहरू उहाँहरू बिचमा एउटा कोलाबोरेसन गरौँ। हाम्रा नेपाली मूलका साथीहरू पत्रकारिता गर्ने साथीहरूलाई एक किसिमको बिमाको कुराहरू पनि ल्याउँ। हामीले आफैले सकेसम्म नेपाली दूतावाससँग बसेर एउटा अन्तर्क्रियाका कार्यक्रमहरू गरौँ, त्यहाँका नागरिक समाजको अभियन्ताहरूसँग बसौँ, त्यहाँका राजनीतिक दलका मान्छेहरूसँग बसौँ, हामी त्यसरी गरौँ। र यावत सबैजना सबै पत्र छरिएर बसेका भारतभरि मैले नेपाल पत्रकार महासङ्घ भारत शाखालाई हेर्ने दृष्टिकोण भनेको म पुरै भारतमा छरिएर बसेका पत्रकारहरूलाई एउटै छातामुनि भएको देख्न चाहन्छु। म आफ्नो समयसम्म म आफ्नो समयमा र म आउने दिनहरूमा पनि म त्यसकै पहल चालिरहेको छु र निश्चय रूपमा पनि आफ्नो भवन निर्माण गर्न सकियो भने पनि एउटा राम्रो कुरा हुनेछ त्यसको लागि। र भारतमा रहेका नेपाली पत्रकारहरूलाई एउटा ठाउँमा ल्याउन सकियो भने सहयोग, सद्भाव र नेपाल र भारतको सम्बन्धमा पनि एउटा पुलको काम गर्न सकिन्छ कि जस्तो लाग्छ मलाई।
भनेको आजको दिनमा भारतमा रहेर विशेष गरी तपाईँले जुन अघि नै सेक्युरिटीका कुराहरू गर्नुभयो, कतै न कतै समस्या भएको हो नेपाली पत्रकारहरूलाई भारतमा सुरक्षाका दृष्टिकोणले वा आर्थिक दृष्टिकोणले कतै न कतै समस्या भएको हो कि के हो?
अब सुरजजी, यो कुरा कस्तो लाग्छ भने अब आफ्नो व्यक्तिगत राय पनि हुन्छ होइन। यो जुन विश्व छ त्यसलाई एउटा चित्ररेखा मार्फत हामीलाई देश भूगोलको हिसाबमा देश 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 भनेर टुक्रा पारियो। निश्चय पनि काम गर्दै जाने सिलसिलामा तपाईँको अप्ठ्यारा स्थितिहरू आउँछन् र देश छोडेर अर्को प्रवासमा रहिसक्दा पनि त्यहाँ पनि निश्चय रूपमा धेरै कठिनतम समयहरू आउँछन्। जस्तो लिगल रूपमा पनि हामी कति ठाउँमा अलिकति कमजोर हुन्छौँ, किनभने हामी यहाँका नागरिक हौँ र त्यहाँ रहँदै गर्दाखेरि हामीलाई कति लिगल रूपमा पनि हामी अलिकति स्ट्रङ हुनुपर्छ। र जस्तो नेपाली दूतावास, भारतमा रहेको नेपाली दूतावासले पनि म पत्रकारिता क्षेत्रमा रहेको मान्छेले म आफ्नो मात्र कुरा गरिरहेको छैन, सम्पूर्ण नेपालीहरू जहाँ एउटा नेपाली त्यहाँनिर गएर तपाईँको डोमेस्टिक वर्कहरूमा काम गर्ने साथीहरू हुनुहुन्छ, तिनीहरूलाई जस्तो होटल व्यवसायीहरू हुनुहुन्छ, रेमिटान्सको ट्राभलिङ सेक्टरको हुनुहुन्छ र मतलब हाम्रो मनस्थिति परिवर्तन हुँदै जानु पर्यो। जस्तो हिजो हामीलाई के भनिन्थ्यो, मतलब भारतमा जाने काम गर्न जाने भन्ने बित्तिकै हामीलाई अर्कै नजरले हेर्छ, तर अहिले त्यो अवस्था छैन नि त। मतलब राम्रा राम्रा काम गरेर अगाडि बढ्नुभएका, भारतमै रहेर व्यावसायिक रूपमा पनि सफल रहनुभएका हाम्रा नेपालीहरू पनि हुनुहुन्छ। यो सबै कुराहरूलाई एक किसिमले हेर्ने र पत्रकारिता क्षेत्रमा लागेका साथीहरूलाई एउटा सुरक्षाको दृष्टिकोणले पनि भोलि गएर केही समस्या नहोस् है भनेर सावधानी अपनाउने हो नि त। आज समस्या छैन भन्दैमा भोलि हुँदैन भन्ने पनि हुँदैन होइन। त्यही सावधानी अपनाउने सिलसिलामा समन्वय होस् भन्ने मेरो धारणा छ।
भनेको नेपाली पत्रकारिता क्षेत्रमा जुन त्यहाँ लगभग कति साथीहरू हुनुहुन्छ भारतमा, तपाईँहरूको आँकडाले के बताउँछ?
नेपाली पत्रकारहरू जस्तो अब हाम्रो पत्रकार महासङ्घमा अहिले आउनुभएको, हाम्रो दायरामा आउनुभएको, मतलब सबै हिसाबले कानुनी रूपमा सबैको कागजात मिलेर सबैजना आउनुभएको हामी 24 जना छौँ र हाम्रो अहिलेको प्रथम अधिवेशनले 11 जनाको कमिटी गठन गरेको छ र यहाँ बाहेकका पत्रकारहरू विभिन्न क्षेत्रमा जस्तै बेङ्गलोरमा एकदम धेरै साथीहरू हुनुहुन्छ, वाराणसीमा हुनुहुन्छ, तपाईँको देहरादुनमा हुनुहुन्छ नेपाली हाम्रो मूलका पत्रकार साथीहरू। अब यो आँकडाहरू भने नि मैले भर्खर हामी सुरुवाती क्षणमा छौँ। हाम्रो यो गृह कार्यहरू हुन्। हामीले त्यहाँ रहेका पत्रकारहरूलाई एकता रूपमा एक ठाउँमा ल्याउनको लागि हामी गृह कार्य गरिरहेका छौँ र एकदमै धेरै मात्रामा पत्रकारहरू हुनुहुन्छ, हाम्रो साथीहरू हुनुहुन्छ, तिनीहरूले एक ठाउँमा ल्याउनको लागि हाम्रो प्रयास जारी छ। एकदम तपाईँलाई एकुरेट तपाईँको डाटा अनुसार जानको लागि पहिला सुरुमा त्यो डाटामा वर्कआउट हुनु पऱ्यो, तब मैले फेरि अर्कोचोटि तपाईँसँग आउँदाखेरि यसरी संवाद गर्दाखेरि मैले भन्दाखेरि अलिक उचित होला सर।
जस्तो अहिलेका दिनमा तपाईँहरू त्यहाँ धेरै साथीहरू त नेपालमा रहेका मिडियाका लागि काम गर्ने साथीहरू हुनुहुन्छ होला, त्यो भारतमै प्रकाशित वा प्रसारित हुने चाहिँ मिडियाहरू चाहिँ कति छन् वा कुन कुन छन्?
हजुर, एकदम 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 हजुर हो, एकदम एकदम मैले उठाउन खोजेको कुरा त्यही हो। नेपाली जस्तो मिडिया हाउसमा काम गरेर रिप्रेजेन्टेटिभको रूपमा भारतमा बस्नुभएका साथीहरूलाई मात्र होइन, मैले भन्नु खोजेको पत्रकार भनिसकेपछि नेपाली मूलको पत्रकार जो चाहिँ भारतीय मिडियाहरूमा काम गरिरहनु भएको छ अहिले, मतलब कोही अल इन्डिया रेडियोमा हुनुहुन्छ हाम्रो साथीहरू, जस्तो नेपाल टेलिभिजनको पनि त्यहाँबाट कार्यक्रमहरू आउने छ, त्यहाँ हुनुहुन्छ साथीहरू, जस्तै अब हाम्रो यो इटिसीमा पनि हुनुहुन्छ साथीहरू, हाम्रो एनडिटिभीमा पनि हुनुहुन्छ साथीहरू, मतलब नेपाली पत्रकारहरू भारतीय मिडियामा हाम्रो सक्रिय रूपमा हुनुहुन्छ।
भनेका ती सबै नेपाली पत्रकारहरू हुनुहुन्छ।
उहाँहरूको लागि पनि हकहितका लागि चाहिँ हामी एकता रूपमा हुनु पर्यो है भन्ने मेरो मुद्दा हो।
त्यो कुरालाई नै अगाडि बढाइरहनु भएको छ।
हजुर,
मैले भन्न खोजेको चाहिँ जुन नेपाली भाषाकै पत्र पत्रिका वा रेडियो वा टेलिभिजन चाहिँ भारतमा के कति छन् वा कुन रूपमा छन्?
भारतमा पनि जस्तो तपाईँको यो दार्जिलिङतिरका साथीहरू हुनुहुन्छ, त्यहाँनिर नेपाली भाषाको एफएमए छ, टेलिभिजन छ, पत्रिकाहरू पनि छ। जस्तो दिल्लीमा पनि अहिले नेपाली भाषाकै टेलिभिजन पनि आएको छ अहिले नयाँ भर्खरै, होइन? त्यो छ, त्यो सबैलाई अब जोड्दै लाने कुरा हो भन्ने कुरा हो सुरजजी।
भने
हुनुहुन्छ एकदमै धेरै साथीहरू हुनुहुन्छ, उहाँहरूलाई ल्याउनलाई कोसिस हाम्रो जारी छ।
त्यस्तो तपाईँहरूले नेपाल पत्रकार महासङ्घको केन्द्रसँग चाहिँ कसरी संयोजन गरिरहनु भएको छ? अब तपाईँ त प्रवासमा हुनुहुन्छ, यहाँ सबै जसो कार्यक्रममा उपस्थित हुने त्यो खालको वातावरण पनि बन्न सक्दैन।
हजुर हजुर,
कसरी संयोजन गरिरहनु भएको छ वा समग्र नेपाली पत्रकारितालाई राम्रो हुने हिसाबले केन्द्रसँग चाहिँ कसरी संयोजन गरिरहनु भएको छ?
केन्द्रसँग अभियसली हाम्रो एउटा गार्जियनको रूपमा एउटा संस्था भइसके पछाडि हामीले त्यहाँबाट एउटा चेनको रूपमा हामी इस्टाब्लिस भइरहेका छौँ र सधैँ सधैँभरि हामी उपस्थित हुन नसके पनि जस्तो महासङ्घको विधान अनुरूप नै हामी जाने हो, विधानभन्दा त्यो दायराबाट हामी बाहिर हुन सक्दैनौँ र विधान अनुरूपमा जति पनि साथीहरू विधान अनुरूपमा आउनको लागि लिगल रूपमा हुनुहुन्छ भने उहाँहरूलाई ल्याउने हाम्रो कोसिस हुन्छ। र जस्तो अब समन्वयमा भन्ने कुरा कस्तो हुन्छ भने हाम्रो अब यो अन्तर्क्रियाको कार्यक्रमहरू विशेष गरी मैले बारम्बार उठाउन खोजेको कुरा नेपाली पत्रकारहरूलाई जस्तो भारतमा, म विशेष गरी भारतमा रहेको हुनाले भारतमा बसेका पत्रकारहरूलाई नेपाल पत्रकार महासङ्घ केन्द्रका प्रतिनिधिहरू र नेपाल पत्रकार महासङ्घ भारत शाखा चाहिँ एउटा कोअर्डिनेटरको रूपमा भूमिका खेलेर प्रवासमा रहेका पत्रकारहरूलाई एउटा अन्तर्क्रियाको कार्यक्रम गर्ने र त्यो अनुसारले महासङ्घसँग रेगुलर रूपमा हामी सहकार्य गर्नको लागि लागि परेका छौँ सर।
जस्तो तपाईँ चार्टर्ड एकाउन्टेन्सीको विद्यार्थी पनि र चार्टर्ड एकाउन्टेन्सी सम्बन्धी कार्यक्रम वा त्यो सम्बन्धी पत्रकारिता गर्दै गर्दाखेरि नेपाली पत्रकारिता क्षेत्रमा छिर्नुभयो र आज भारत शाखाको सचिव समेत हुनुभएको छ।
हजुर,
यो बिचमा भारतको बसाइ र त्यसमा पनि नेपाली पत्रकारिताको अनुभव चाहिँ कस्तो रह्यो?
अब एकदमै उमेरको हिसाबले म अलिकति कम उमेरको मान्छे म पत्रकारिता क्षेत्रमा छिर्दाखेरि, जस्तो म मेरो सुरुवाती क्षण सिए सरोकारबाट इस्टाब्लिस भयो। सिए सरोकारमा म जोडिएपछि म सुरुमा अनलाइनमा जोडिएँ सिए सरोकारको, त्यसपछि टेलिभिजन प्रोग्राममा पनि म जोडिएँ र त्यसपछि म एफएम कार्यक्रममा पनि जोडिएँ। त्यो हिसाबले काम गर्दै जाँदाखेरि बाधा अवरोधहरू आउँछन् अभियसली, त्यो अझ भारतको क्षेत्रमा भइसकेपछि त्यो नआउने कुरै हुँदैन, त्यसमा पनि आए, तर त्यसलाई जुट्दै जाने हो, त्यो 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 समस्याहरूलाई समाधान गर्दै अगाडि बढेँ र त्यो अनुरूपले म अर्थ सरोकारमा इङ्गेज भएँ। त्यसपछि आर्थिक रूपमा पनि अलिकति म भारत र नेपालको बारेमा अलिकति खोजमूलक पत्रकारिता गर्नलाई इच्छुक भएको हिसाबले म त्यसरी लागि परेँ र समग्र रूपमा अब बसाइँ, अब म विद्यार्थी पनि भएको नाताले अब मेरो पढाइ पनि साथसाथै लानुपर्ने, मेरो अफिस पनि साथसाथै लानुपर्ने र पत्रकारिता पनि साथसाथै लानुपर्ने भएको हिसाबले गाह्रोभन्दा पनि त्यो समय कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा अलिकति जोड दिँदै अगाडि बढेँ सुरजजी।
भनेको त्यो बेलाका केही रमाइला र केही चुनौतीपूर्ण केही घटनाहरू भए सुनाइदिनुहोस् न।
मिश्रित रूपमा रहे सुरजजी। जस्तो अब हाम्रो त्यति धेरै मात्रामा सिए विद्यार्थीहरू हुनुहुन्छ लक्ष्मीनगरमा रहनुभएका साथीहरूले मलाई आजको दिनसम्म मैले जुनसुकै फोरममा पनि गएर भन्ने गरेको छु, आजको दिनसम्म ऋषिराम अधिकारी पत्रकार महासङ्घ भारत शाखाको संस्थापक सचिवमा निर्वाचित हुँदै गर्दा म त्यो कार्यक्रमको ड्यासमा अगाडि हुँदाखेरि पनि मलाई फिल भएको कुरा, मलाई यहाँसम्म पुर्याउने को भन्दाखेरि लक्ष्मीनगरमा रहेका सम्पूर्ण नेपाली सिए विद्यार्थीहरू यहाँसम्म आइपुग्दा। र तपाईँको सिए सरोकारमा मैले त्यतिखेर काम गर्दाखेरि, अहिले पनि गरिरहेको छु, काम गर्दाखेरि मलाई फोनहरू आउँथ्यो एक दुईवटा, मतलब अब यो त कस्तो हुँदो रहेछ भन्दा बानी हुँदै जाँदो रहेछ फोन आउने, मतलब अब तपाईँलाई हाम्रो पत्रकारिता क्षेत्रको बारेमा अलिकति धेरै धेरै नै थाहा छँदैछ होइन, मतलब धम्कीपूर्ण फोनहरू पनि आउँथे, इमेलहरू आउँथे, तर आफूले केही गलत कुरा गरेको छैन है भन्ने मलाई महसुस सधैँ रहिरहेको हुनाले मलाई त्यो कुराबाट म डट्न कहिले पछि हटिनँ पनि र आज यहाँसम्म पुगेको छु। सबैलाई एकदम धन्यवाद।
यस्तो भारतको राजधानीमा बसिरहनु भएको छ, त्यसमाथि पनि धेरै सिए विद्यार्थीहरू पढ्ने ठाउँमा बसेर काम गरिरहनु भएको छ। अहिले नेपाल पत्रकार महासङ्घ भारत शाखा पनि त्यही स्थापना भएको छ। केही नेपाली पत्र पत्रिकाहरू तपाईँले भने जस्तै टेलिभिजनहरू पनि स्थापना भइरहेका छन्। भारतमै बसेर पनि नेपाली पत्रकारिताको स्कोप चाहिँ ठुलो छ है, कस्तो लाग्छ?
हजुर, यो चाहिँ मैले कसरी जोडेँ भने तथ्याङ्क केही पनि छैन। जस्तो एउटा नेपाली आम जनता भारत जान्छ, उसको रेकर्ड नेपाल गभर्मेन्टसँग किन हुँदैन त? मतलब एउटा तथ्याङ्क त हुनु पऱ्यो नि त, मेरो देशको जनता कहाँ जाँदैछ? तपाईँको वैदेशिक रोजगारको लागि विभिन्न देशहरूमा जानेहरूको सबैजनाको हुन्छ, भारतमा जानेको किन हुँदैन? अहिले भर्खरै तपाईँको 2-4 हप्ता अगाडि आएको छ तपाईँको जुन अब एउटा गभर्मेन्टले पहल चालेको थियो र तपाईँको जुन एउटा जिल्ला अथवा त्यहीँको निकायबाट स्वीकृति लिएर मात्र भारत जान पाउने भन्ने कुरा, त्यो एकदमै एकदमै सही सही निर्णय छ र त्यसलाई हदसम्म एकदमै रूपमा त्यसलाई कार्यान्वयनमा ल्याउनुपर्छ भन्ने मान्यता हो। र तपाईँको नेपालीहरू त्यति रूपमा जान्छ भन्छन् त्यहाँ के भने आफ्नो आँकडा छ क्या, जस्तो कसैले भन्छ 30 लाख नेपालीहरू बस्छन्, कसैले भन्छ 40 लाख, कसैले 50 लाख भन्छन्, मतलब मनगढन्ते एउटा भनौँ न त्यो डाटा छ।
डाटा छ।
र त्यसलाई चाहिँ पहिला सुरुमा गभर्मेन्टले, किनभने व्यक्तिले व्यक्ति व्यक्ति मिलेर समाज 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 मिलेर एउटा देश बने पनि तपाईँको एउटा व्यक्तिले अथवा दुई चारजना व्यक्ति मिलेर त्यो कुराहरू सम्भव हुँदैन। त्यसको लागि के चाहिन्छ भन्दा नेपाली दूतावास, नेपाली दूतावासले पहल कदम चाल्नु पर्यो र सहकार्यमा, अनि त्यसपछि जनताहरू आएनन् भने त्यसपछि त्यहाँबाट भन्ने कुराहरू हुन्छ। र त्यो त्यति लेभलमा नेपालीहरू जाँदा पनि एउटा डाटाहरू कलेक्सन नसक्ने, त्यो त गर्नु पऱ्यो नि त, आफ्नो दायित्व हो नि त त्यो त, होइन? र हाम्रो पत्रकारिता क्षेत्रबाट नि मैले आफ्नै भनेर मैले बारम्बार मेरो टिमसँग पनि त्यही कुराहरू गर्छु, पत्रकारिता क्षेत्रमा लागे पनि समाजका लागि नेपाली जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ भारतमा रहेका, उहाँहरूको जति पनि हुनुहुन्छ उहाँहरूलाई कति हुनुहुन्छ एक्ज्याक्ट रूपमा एउटा बस चलाउनुहोस् र बसबाट तपाईँको एकदम दक्ष जनशक्ति उत्पादन गरेर खटाउनुहोस्, एउटा डाटा कलेक्ट गर्नुहोस्, यहाँबाट जाँदाखेरि बोर्डरमा जाँदाखेरि तपाईँको एक किसिमको डाटाहरू कलेक्ट गर्नुहोस्, त्यो किसिमले गर्दाखेरि चाहिँ तपाईँको नेपालीहरू कति छन् एक्ज्याक्टली थाहा हुन्छ। र यो गर्दै गर्दाखेरि त्यति धेरै सङ्ख्या छ भने, नेपाली समुदाय छ भने नेपाली पत्रिकाहरू, नेपाली जस्तो पत्रकारहरूले काम गर्ने एकदमै सम्भावना छ त्यहाँ। मुम्बईमा हाम्रो साथीहरू हुनुहुन्छ, पत्रिका चलाएर अहिले यति धेरै प्रगति गर्नुभएको छ यो पत्रकारिता क्षेत्रमा। मतलब अब तपाईँको देहरादुनमा हेर्नुहोस्, त्यति धेरै राम्रो पत्रकारिताहरू गरिरहनु भएको साथीहरू, मतलब जनसङ्ख्याको हिसाबले पनि नेपालीहरू एकदमै धेरै भएको हिसाबले एकदमै सम्भावना छ।
हवस्, यो विषय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ र तपाईँको कार्यकाल सफल रहोस्, यसका लागि शुभकामना पनि।
यो मौका जुटाइदिनु भयो सुरजजी, सम्पूर्ण अर्थ सरोकार टेलिभिजन हेरिरहनु भएको सबैजनालाई मेरो धन्यवाद र टिभी टुडेलाई पनि मेरो अन्तर्मनदेखिबाट धन्यवाद र मलाई यो ठाउँसम्म पुर्याउनु हुने मेरा सम्पूर्ण अग्रज, मेरा साथीभाइ, मेरा सबै मेरो फ्यामिली मेम्बर सबैलाई एकछिन धन्यवाद।
आदरणीय दर्शकहरू, उहाँसँगको यो विशेष संवादसँगै आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भए हामीलाई पठाउन सक्नुहुन्छ। तपाईँलाई हामीलाई फेसबुक, युट्युब र ट्विटरमा पनि फलो गर्न सक्नुहुन्छ। हवस् त, आजका लागि कार्यक्रम सकियो। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेललाई पनि बिदा दिनुहोस्। भोलिको श्रृङ्खलामा फेरि भेटौँला। नमस्ते।